दोलखामा गएको हिम पहिरोमा परेर 7 जनाको मृत्यु, 4 जना बेपत्ता। मौसममा देखिएको खराबीका कारण पहिरोमा फँसेकाहरूको उद्धारमा समस्या। जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने मन्त्री परिषदको निर्णय। कानुनी शासन प्रत्याभूत गर्न सबै किसिमका आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्न प्रधानमन्त्री कार्कीको निर्देशन। अफगानिस्तानको उत्तरी क्षेत्रमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 20 पुग्यो। दक्षिणी भारतको तेलङ्गानामा भएको सडक दुर्घटनामा 20 जनाको मृत्यु। र हेटौँडामा एन्फा प्रेसिडेन्ट लिग आगामी बुधबारबाट सुरु हुने, 10 टोलीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा देवशिखा र नवीन। समाचार अब विस्तारमा।
दोलखामा गएको हिम पहिरोमा परेर 7 जनाको मृत्यु भएको छ। गौरीशंकर गाउँपालिका 9 स्थित एलुङरी हिमाल आरोहणका लागि गएका 15 जनाको टोलीमध्ये 7 जनाको मृत्यु भएको हो। हिम पहिरोमा परेर 4 जना बेपत्ता भएका छन् भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा 5 जना विदेशी र 2 जना नेपाली पर्यटक रहेको प्रहरीले जनाएको छ। 3 जना अमेरिकी, 1 जना क्यानाडियन र 1 इटालियन नागरिकको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतोका अनुसार पहिरोमा परी यही कार्तिक 11 गते सो हिमाल आरोहणका लागि गएका उनीहरू आज बिहान 10:30 बजे हिम पहिरोमा परेका हुन्। घटनाबारे जानकारी दिँदै उहाँले भन्नुभयो,
के छ भन्दाखेरि अब यो जिल्ला दोलखा गौरीशंकर वडा नम्बर 9 मा रहेको एलुङरी हिमाल यो 5630 मिटरको उचाइमा छ। यसको आरोहणको लागि कार्तिक 11 गते गाइड तथा विदेशी नागरिक समेत गरी अन्दाजी 15 जना आएको थियो। अनि तिनीहरूमा आज बिहान 9 बजे चाहिँ आरोहण गर्नको लागि हिँडे।
हजुर,
10:30 बजेतिर हिउँ पहिरो आयो। रेस्क्युको लागि हामीले अब हेलिकप्टरको पहल गरेका छौँ। मौसम खराबको कारणले पुगिसकेको अवस्था छैन। त्यसको साथसाथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको टोली त्यहाँ परिचालन भएको छ।
मृतक घाइतेहरूको केही पहिचान खुलेको छ सर? केही छ?
अहिलेसम्म को घाइते भन्ने यकिन भएको छैन सर, पहिचान खुल्या छैन, किनभने त्यहाँ फोन लाग्न सकिरहेको छैन। बेला बेलामा फोन दुई शब्द कुरा हुन्छ, त्यसपछि कुरा हुन सकेको छैन, त्यो समस्या छ।
पहिरोमा परेकाहरूको उद्धारका लागि हेलिकप्टर परिचालन गर्ने तयारी भए पनि मौसममा देखिएको खराबीका कारण समस्या भएको प्रहरीले जनाएको छ।
यसैबीच गत मंगलबारदेखिको भारी हिमपातपछि मनास्लु क्षेत्रमा 2 विदेशी पर्यटक बेपत्ता भएका छन्। कार्तिक 1 गते चुम्नोब्री 1 को पाङबारी पिक आरोहणका लागि पुगेका 2 इटालियन नागरिक बेपत्ता भएका हुन्। पाङबारी पिकमा फँसेका 6 मध्ये 4 जनाको हिजो उद्धार गरिए पनि 2 जना सम्पर्कमा नरहेको प्रहरीले जनाएको छ। उनीहरूको खोजीका लागि आज 3 जनाको पर्वतीय खोज तथा उद्धार टोली पाङबारी गएका छन्। उद्धार टोली साम्दोसम्म हेलिकप्टरमा गएको र त्यहाँबाट पिकसम्म पैदल जाने स्थानीय प्रशासनले जनाएको छ।
यसैबीच गोर्खामा गत मंगलबारबाट भएको हिमपातपछि मनासलु क्षेत्रमा अलपत्र परेका 128 जनाको उद्धार गरिएको छ। मौसम खुलेसँगै हिजो र आज हेलिकप्टर मार्फत 128 जनाको उद्धार भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। उत्तरी क्षेत्रमा भारी हिमपात भएपछि लार्के पास गर्न नसकेर सामागाउँ र साम्दो क्षेत्रमा रहेकाहरूको हेलिकप्टरबाट उद्धार भएको प्रहरीले जनाएको छ। त्यस्तै उत्तरी क्षेत्रमा भारी हिमपात भएपछि लार्के पासका लागि पुगेका 3736 जना पैदल फर्किएको प्रहरीले जनाएको छ।
जेनजी पुस्ताद्वारा गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले सो निर्णय गरेको हो। मन्त्रीपरिषद बैठकले गरेको निर्णयबारे जानकारी दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले भन्नुभयो,
नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। अरू थपको सन्दर्भमा चाहिँ अध्ययन अझै हुँदैछ र थप अध्ययन भएपछि थप निर्णय हुने म यहाँहरूलाई जानकारी गराउँछु।
यस्तै सरकारले वैदेशिक रोजगार र न्यायाधिकरणको सदस्यमा सह न्यायाधिवक्ता घनश्याम ओझालाई तोकेको छ। मन्त्री खरेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप सञ्चालन नियमावली 2082 स्वीकृत भएको समेत उहाँले जानकारी दिनुभयो। यस्तै विपद सङ्कटग्रस्त जिल्ला घोषणा भएका इलाम जिल्लाका प्रभावित तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक रकम 5 करोड 30 लाख रुपियाँ विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय समेत सरकारले गरेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपयोग गर्न निर्देशन दिनुभएको छ। उहाँले नयाँ पुस्ताले सुम्पेको समृद्धि, विकास, सुशासन, समानता र भ्रष्टाचारविहीन शासकीय प्रबन्धको सुनिश्चितता गर्न निर्देशन दिनुभएको हो। वर्तमान सरकार गठन भएपछि सम्पन्न भएका कार्य प्रगतिको विवरण दिन आज आयोजित मन्त्री र सचिवहरूको बैठकमा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको मर्म र भावना बमोजिम नतिजामुखी हुन मातहतका निकायहरूलाई निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। उहाँले कर्मचारीहरूको सरुवा बढुवा प्रणालीलाई व्यवस्थित गरी अनुमान योग्य, पारदर्शी र न्यायोचित बनाउने उपाय अवलम्बन गर्नुपर्नेमा जोड दिनुभएको छ। निर्वाचनको वातावरण बनाउन आफूले निर्वाचन आयोग, सुरक्षा निकाय, राजनैतिक दल र अन्य सरकारवालाहरूसँग निरन्तर संवाद गरिरहेको भन्दै उहाँले निर्वाचनको पूर्व तयारीका लागि आफ्ना जिम्मेवारीका कार्यहरूलाई चुस्त दुरुस्त रूपमा सम्पादन गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले कानूनको शासन प्रत्याभूत गर्न सबै खाले आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्नुपर्ने जरुरी रहेको बताउनुभयो।
जेनजी आन्दोलनमा भएको दमन र त्यसपछि उत्पन्न विध्वंसका घटनामाथि छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्षसहित 3 सदस्य विरुद्ध दायर भएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र अब्दुल अजिज मुसलमानको इजलासले 3 न्यायाधीशको इजलासमा पेश गर्ने आदेश गरेको हो। आयोगका पदाधिकारीलाई काम कारबाही गर्न रोक लगाउनुपर्ने मागसहित कार्तिक 11 गते सर्वोच्चमा रिट दर्ता भएको थियो। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष गौरीबहादुर कार्की, सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट दायर गर्नुभएको थियो। रिटमा कार्की र शर्मामाथि जाँचबुझको विषयवस्तुबारे धारणा र दृष्टिकोण सार्वजनिक गरेर पूर्वाग्रहीपन देखाएकाले समितिमा बस्न नमिल्ने दावी गर्नुभएको थियो। जाँचबुझ आयोगका पदाधिकारीहरूबाट पूर्वाग्रहित रूपमा काम हुन नसक्ने जिकिर समेत रिट निवेदनमा गरिएको छ।
जेनजी आन्दोलनको घटना सम्बन्धी जाँचबुझ आयोग ललितपुरको नखु कारागार भ्रमणमा पुगेको छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगको टोली गत भदौ 24 गते कारागारमा भएको घटनाको वस्तुस्थिति अध्ययनका लागि कारागार पुगेको हो। यसअघि जाँचबुझ आयोगले हिजो नखु कारागारका प्रमुख सत्यराज जोशीको बयान लिएको थियो। सो बयानका आधारमा वस्तुस्थिति अध्ययन र घटनाको प्रतिवेदन तयार गर्नलाई पुगेको छ। सो कारागारमा रासोपाका सभापति रवि लामिछाने सहितका बन्दीहरू रहेका छन्। गत असोज 5मा मन्त्री परिषदले विशेष अदालतका पूर्व अध्यक्ष तथा पूर्व न्यायाधीश कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। सो आयोगलाई 3 महिनाभित्र प्रतिवेदन तयार पार्ने समयसीमा दिइएको छ।
महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसकेपछि काङ्ग्रेसका संस्थापन पक्ष नेताहरू छुट्टै छलफलमा जुटेका छन्। नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा जारी छलफलमा केन्द्रीय सदस्यहरूले पार्टीको आन्तरिक जीवनलाई बलियो बनाउनका लागि 15 महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। पार्टीको इतर पक्षले मङ्सिरभित्रै नियमित महाधिवेशन सम्पन्न गर्नुपर्ने अडान राखेको छ भने संस्थापन पक्ष निर्वाचनपछि मात्र अधिवेशन धकेल्ने पक्षमा देखिएको छ। छलफलमा तत्काल पार्टीलाई निर्वाचनको तयारीमा केन्द्रित गर्दै महाधिवेशनको सँगै तयारी अगाडि बढाउने विषयमा छलफल भइरहेको सहभागी पार्टीका केन्द्रीय सदस्य गुरु बरालले बताउनुभयो। महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसक्दा पार्टीको केन्द्रीय समिति बैठक समेत बस्न सकिरहेको छैन। अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ।
आगामी फागुन 21मा हुने तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा गराउने सरकारले निश्चित गरेमा निर्वाचनमा सहभागी हुने एमाले जनाएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै एमाले महासचिव शंकर पोखरेलले निर्वाचनका लागि सरकारले गर्नुपर्ने पर्याप्त तयारी समेत नगरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो,
जनताको रोजाइको पहिलो पार्टी जनमतबाट चाहिँ अलग हुने भन्ने त कल्पनै गर्न सकिँदैन, तर नहुने चुनावमा हामी भाग लिन्छौँ भन्ने हिँड्ने कुरा केटाकेटीपन हुन्छ जस्तो लाग्छ होइन। त्यस अर्थमा चाहिँ किनकि पहिलो कुरा चुनाव गराउने सरकार नै संवैधानिक परीक्षणबाट गुज्रनु पर्ने अवस्था छ, के हुन्छ भन्ने कुराको ठेगान त छैन नि त। दोस्रो कुरा चाहिँ शान्ति सुरक्षाको अवस्था नै सुनिश्चित छैन, आम जनता चुनावमा सहभागी हुन सक्ने वातावरण छ कि छैन, राजनैतिक दल चुनावमा सामेल हुने वातावरण छ कि छैन भन्ने कोणबाट हेर्दाखेरि चाहिँ अहिले यो सरकार चाहिँ चुनावको बाटोतिर हिँडिया छ भन्ने देखिँदैन।
अन्तरिम सरकारको कार्यशैलीलाई असन्तुष्टि जनाउँदै आएको एमाले आफूहरूलाई कमजोर बनाउन खोजिएको समेत बताएको छ। उहाँले बाह्य शक्ति, राजसंस्थावादी शक्ति, माओवादी केन्द्र र स्वतन्त्रका नाममा अराजकता फैलाउनेहरू एमाले र एमालेको नेतृत्वको विरुद्धमा लागेको आरोप समेत लगाउनुभयो।
डिभिजन वन कार्यालय भोजपुरका प्रमुख दानबहादुर श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पदको दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 1.5 करोड रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरेको हो। श्रेष्ठ विरुद्ध 1,43,18,937 रुपैयाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना, स्रोत नखुलेको सम्पत्ति र त्यसबाट बढी बढाइएको चल अचल सम्पत्ति जफतको माग दाबी लिइएको छ। डिभिजन वन अधिकृतका रूपमा डिभिजन वन कार्यालय भोजपुरमा कार्यरत श्रेष्ठ विरुद्ध इलाममा कार्यरत रहेका बेला अख्तियारमा उजुरी परेको थियो। पदीय अख्तियारीको दुरुपयोग गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको उजुरीपछि अख्तियारले श्रेष्ठको सरकारी सेवा प्रवेश यताको सम्पत्ति अनुसन्धान दायरामा ल्याएको थियो। सो क्रममा श्रेष्ठ सरकारी सेवा प्रवेश गरेको 2048 असार 26 देखि 2080 फागुन 16 गतेसम्म 32 वर्षको सम्पत्ति अनुसन्धानको दायरामा ल्याइएको र सो अवधिको स्रोत नखुलेको सम्पत्तिलाई बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो।
पछिल्लो 10 महिनामा 300 भन्दा बढी नेपालीलाई अमेरिकाबाट निष्कासित गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएता सो अवधिमा 306 जना नेपालीलाई अमेरिकाबाट निष्कासित गरिएको हो। सन् 2025 जनवरीदेखि अक्टोबरसम्मको अवधिमा गैर कानूनी रूपमा अमेरिकामा बसोबास गर्दै आएका नेपालीहरूलाई निष्कासित गरिएको हो। निष्कासित हुने मध्ये 260 पुरुष र 46 जना महिला छन्। उनीहरूलाई अमेरिकाबाट चार्टर्ड विमान मार्फत भारत, कतार हुँदै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागलाई बुझाइएको थियो। US immigration and custom enforcement आइएसले गैर कानूनी रूपमा अमेरिकामा बसोबास गर्दै आएका आप्रवासीको खोजी र अनुसन्धानलाई कडाइका साथ तीव्रता दिएसँगै निष्कासित हुने नेपालीको संख्या वृद्धि भएको छ। 10 महिनाको अवधिमा नेपालीसँगै 20 लाख गैर कानूनी आप्रवासी अमेरिकाबाट निष्कासित भइसकेको दावी गरिएको छ। 16 लाखले स्वतस्फूर्त रूपमा अमेरिका छाडेको र 4 लाखलाई नियन्त्रणमा लिएर निष्कासन गरिएको अमेरिकी अध्यागमन सम्बन्धी उच्च निकाय होमल्यान्ड सेक्युरिटीले दावी गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहा पुग्नु भएको छ। भोलिदेखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन पौडेल आज त्यहाँ पुग्नु भएको हो। राष्ट्रपति पौडेल कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीको निमन्त्रणामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै कतारको दोहा पुग्नु भएको हो। राष्ट्रपति पौडेललाई दोहा स्थित हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा कतारका विदेश मन्त्रालय र त्यहाँ स्थित नेपाली राजदूत रमेश चन्द्र पौडेल लगायत दूतावासका उच्च पदस्थ अधिकारी, संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले स्वागत गर्नुभएको थियो। राष्ट्रपति पौडेलले संयुक्त राष्ट्रसङ्घको महासभाको निर्णयअनुसार कतारको दोहामा हुन लागेको सो शिखर सम्मेलनको मुख्य सत्रलाई भोलि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै राष्ट्रपति पौडेलले सो सम्मेलनका अवसरमा कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायतसँग भेटवार्ता गर्नुहुने बताइएको छ।
कार्यवाहक राष्ट्रपति रामसाय प्रसाद यादव र नेपालका लागि जर्मनका राजदूत उदो युगेन भोल्जबीच शिष्टाचार भेटवार्ता भएको छ। लैनचौर स्थित राष्ट्रपतिको कार्यालयमा आज भएको भेटमा राजदूत भोल्जले उपराष्ट्रपति यादवसँग भेटवार्ता गर्नुभएको हो। भेटमा दुई देशबीचको दीर्घकालीन मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, विकास साझेदारी, लगानी, व्यापार तथा पर्यटन प्रवर्धन लगायतका विषयमा छलफल भएको थियो। कार्यवाहक राष्ट्रपति यादवले नेपाल र जर्मनी बीच सन् 1958मा दौत्य सम्बन्ध स्थापना भए यता कायम रहेको आपसी विश्वास र सहयोगप्रति सन्तोष व्यक्त गर्नुभयो। उहाँले उच्चस्तरीय भ्रमण, विकास साझेदारी, जनस्तरको सम्बन्ध, लगानी तथा पर्यटन क्षेत्रलाई दुई देशबीचको सम्बन्धका आधार स्तम्भका रूपमा रहेको बताउनुभयो। राजदूत भोल्जले नेपालको सरकारलाई जर्मनीको निरन्तर समर्थन र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
बागमती प्रदेश सरकार बजेट खर्चको मामिलामा कमजोर देखिएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको पछिल्लो 3 महिनामा करिब 6.19% मात्र बजेट खर्च गरेको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा चालुतर्फ 11.48% अर्थात् 2 अर्ब 9 करोड 90 लाख रुपियाँ र पुँजीगततर्फ 1 अर्ब 1 करोड 88 लाख रुपियाँ अर्थात् 2.87% बजेट खर्च भएको छ। यस अवधिमा वित्तीय प्रगति भने शून्य रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा पुँजीगत खर्च 1% मात्र गर्न सकेको छ। जेनजी आन्दोलन लगायतका कारणले मन्त्रालयहरूले पुँजीगत कार्यक्रमहरू कार्यान्वयनका लागि आवश्यक कार्यविधि तयार गर्न नसक्दा असोज मसान्तसम्म पुँजीगत खर्च न्यून रहेको मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। विकास बजेटमा भएको 1% खर्च पनि गत आर्थिक वर्षमा भएको कामको बाँकी रहेको भुक्तानी रकम हो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद समाधानका लागि मध्यमार्गी प्रस्ताव आएको छ। प्रधानमन्त्री सुशीला कार्की लगायत उच्च सरकारी अधिकारी र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकाल सहभागी छलफलबाट यस्तो प्रस्ताव आएको हो। प्रधानमन्त्री कार्कीको कार्यकक्षमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल सिन्हा, मुख्य सचिव एकनारायण अर्याल, सम्बन्धित सचिव तथा महासंघ अध्यक्ष ढकालबीच आज छलफल भएको थियो। सोही छलफलबाट डेडिकेटेड र ट्रङ्कलाइन शुल्क सम्बन्धी विवादको समाधानका रूपमा मध्यमार्गी प्रस्ताव अघि सारिएको हो। धरौटी रकम बुझाएका आधारमा उद्योगीहरू पुनरावलोकनमा जाने तथा अन्य कानूनी उपचार खोज्ने अवसर सुनिश्चित रहने व्यवस्था गरिएको छ। साथै प्राधिकरणमा धरौटी बुझाउँदा सोही निवेदनमा आफ्ना असहमति तथा पुनरावलोकन सम्बन्धी पक्ष उल्लेख गरी पेश गर्न सकिने व्यवस्था पनि प्रस्तावमा समावेश छ।
रसुवास्थित नेपाल चीन जोड्ने मितेरी पुल एक महिनाभित्र बन्ने भएको छ। गत असारमा लेहेन्दे खोलामा आएको बाढीले बगाएपछि दुई देशबीचको आवाजावत बन्द भएको अवस्थामा चिनिया पक्षले निर्माण गरी सो पुल सञ्चालनमा ल्याउने तयारी गरेको हो। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले चिनिया अधिकारीहरूसँगको छलफलपछि एक महिनाभित्र पुल निर्माण सम्पन्न हुने र पुनः बैठक बसेर सञ्चालनका लागि मिति तय गरिने समेत जानकारी दिनुभयो। रसुवागढी स्थित मितेरी पुल निर्माणलाई प्राथमिकतामा राखिएको बताउँदै काबुभन्दा बाहिरको परिस्थिति सिर्जना नभएमा एक महिनाभित्र यातायातका सवारी साधन सञ्चालन हुने जानकारी समेत प्राप्त भएको उहाँले बताउनुभयो। मितेरी पुल बगाएसँगै सोनाकाबाट हुने आयात निर्यात ठप्प हुँदा कम्तीमा 14-15 अर्ब रुपियाँ राजस्व गुमेको भन्सार प्रमुख अधिकृत तुलसी प्रसाद भट्टराईले बताउनुभयो। गुणस्तरीय ढङ्गबाट यथाशक्य चाँडो सो सडक खण्डको निर्माण सक्न विपद व्यवस्थापन समितिले निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ।
नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 8.24 अङ्कले घटेर 2622.89 को बिन्दुमा कायम भएको हो। आज 333 कम्पनीको 1,21,58,388 किता सेयर 54,892 पटक खरिद बिक्री हुँदा 6 अर्ब 5 करोड 22 लाख 26,903 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर अफगानिस्तानमा गएको 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परे मृत हुनेको संख्या 20 पुगेको छ। अमेरिकी भूगर्भीय सर्वेक्षणका अनुसार अफगानिस्तानको मजार ए शरीफ सहर नजिकै 28 किलोमिटर गहिराईमा सो भूकम्प गएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता सराफत जमानले घटनाको पुष्टि गर्दै भूकम्पका कारण बल्ख र समगान प्रान्तमा 320 जना घाइते भएको जनाएका छन्। प्रभावित क्षेत्रदेखि करिब 420 किलोमिटर टाढाको राजधानी काबुलमा पनि भूकम्पको धक्का महसुस गरिएको समाचारमा उल्लेख छ। दक्षिणी भारतको तेलङ्गाना राज्यमा भएको सडक दुर्घटनामा परि 20 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि करिब 24 जना घाइते भएका छन्। करिब 70 जना यात्रु बोकेर राजधानी हैदराबादतर्फ गइरहेको बस कंक्रिट ढुङ्गा बोकेको ट्रकमा ठोकिँदा सो दुर्घटना भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
फिलिपिन्सको पूर्वी र मध्य भागमा आएको शक्तिशाली आँधी कल मेगीका कारण हजारौं मानिसलाई सुरक्षित स्थानतर्फ सारिएको छ। प्रशान्त महासागरबाट तीव्र गतिमा अघि बढिरहेको आँधीका कारण तटीय क्षेत्रका मानिसहरूलाई स्थानान्तरण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फिलिपिन्स मौसम विभागका अनुसार स्थानीय रूपमा टिनो भनिने कल मेगी आज बिहान पूर्वी समर प्रान्तको गुआन सहरबाट करिब 235 किलोमिटर पूर्वमा पर्दछ। फिलिपिन्स विश्वका सबैभन्दा विपद संवेदनशील देशहरूमध्ये एक मानिन्छ। प्रत्येक वर्ष औसतमा 20वटा टाइफुन वा आधी बेहरी यसको भूमि र जनजीवनमा प्रभाव पार्ने गर्दछन्। भूकम्प र सक्रिय ज्वालामुखीहरूको उपस्थितिले यो देशलाई अझ जोखिमयुक्त बनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा हेटौँडामा एन्फा प्रेसिडेन्ट लिग आगामी बुधबारबाट सुरु हुने भएको छ। एन्फाले आज पत्रकार सम्मेलन मार्फत लिगबारे जानकारी दिएको हो। एन्फाका प्रवक्ता सुरेश शाहले प्रेसिडेन्ट लिगमा 10 टोलीले प्रतिस्पर्धा गर्ने जानकारी दिए। उदयपुरको गाईघाट फुटबल क्लब, बर्दियाको जनजागृति युवा क्लब, धनकुटाको देउराली युथ क्लब, सुर्खेतको काँक्रे विहार युथ क्लब, बाराको नवजागृति, कैलालीको विजय स्पोर्ट्स क्लब, काठमाडौँको चितलाङ फुटबल क्लब, तनहुँको हैरान्स क्लब, त्यस्तै गरी कास्कीको लालीगुराँस एसोसिएसन क्लब छन्। प्रतियोगितामा लिग कम नकआउटका आधारमा सञ्चालन हुनेछ। हेटौँडा 6 स्थित गौरीटार रङ्गशालामा हुने प्रतियोगिता मङ्सिर 2 गतेसम्म सञ्चालन हुनेछ। सेमिफाइनलका 4 टोलीले राष्ट्रिय लिगका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेता टोलीले 10 लाख र दोस्रो हुने टोलीले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। प्रतियोगिता सञ्चालनका लागि 1,54,54,000 रुपियाँ खर्च हुने अनुमान गरिएको छ। अवस्था साथसाथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।